दर्शकबिन नमस्कार। आज चाहिँ हामीले सबैभन्दा धेरै दुखद खबर प्राप्त गर्न पाएका छौँ। अर्थात् नेपाली क्रिकेट टिमका स्पिनर बलर सन्दीप लामिछानेले भने अमेरिकाको एम्बेसीले भिसा दिन सकेको छैन, अर्थात् उनले भने अमेरिका पुग्न पाएका छैनन्। दर्शकबिन, सन्दीप लामिछानेको कारणले नेपाली क्रिकेट टिममा कस्तो समस्या आउन सक्छ, किन सन्दीप लामिछानेले पुग्न पाएनन् अमेरिका, यो एउटा नेपालकै साजिस हो भन्दा तपाईले पत्याउनुहुन्न। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरेर पूरा खबर बुझ्नु होला। साथै नेपाली क्रिकेट टिमले फेस गर्न सक्ने समस्याहरू आजको यस भिडियोमा बताउने छु। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोडिनु होला, भिडियोलाई पनि अन्तिमसम्म हेर्नु होला। दर्शकबिन, सन्दीप लामिछानेले उच्च अदालतबाट रिहाई भएसँगै नेपाली क्रिकेट टिमका सम्पूर्ण समर्थकहरू साथै खेलाडीहरूले पनि धेरै नै आशा बोकेका थिए सन्दीप लामिछानेको कारणले। दर्शकबिन, त्यस्तै आज हामीले दुखद खबर सुन्न पाएका छौँ कि अमेरिकी एम्बेसीले भने सन्दीप लामिछानेलाई वर्ल्ड कप खेल्न इजाजत पाएसँगै उनलाई भने भिजा दिन नसकेको हो। दर्शकबिन, सन्दीप लामिछानेका कारण नेपाली क्रिकेट टिमको बलिङ एकदमै मजबुत भएको देखिन्छ। दर्शकबिन, धेरै दिनदेखि सन्दीप लामिछानेसँग प्र्याक्टिस नभए तापनि उनमा भएको गुण, उनमा भएको हुनर चाहिँ अहिले नेपाली क्रिकेट टिमलाई T20 विश्वकपमा आफ्नो सुपर 8मा पुग्न धेरै नै महत्त्वपूर्ण भूमिका खेल्थ्यो। दर्शकबिन, नेपाली क्रिकेट टिमका खेलाडी सन्दीप लामिछानेले भने अन्य देशका खेलाडीहरूसँग थुप्रै खेलहरू खेलिसकेका छन्। उनले आइपिएल जस्ता फ्रेन्चाइजी खेलहरूमा पनि थुप्रै ब्याट्सम्यानहरूलाई फेस गर्दा उनलाई सबैभन्दा धेरै नै एक्सपिरियन्स भएको मानिन्छ। यसरी चाहिँ सन्दीप लामिछानेका कारणले नेपालले धेरै नै अनुभवी खेलाडीहरूसँग खेल्ने, बलिङ कसरी गर्ने भन्ने कुराको अनुभव पाउँथ्यो। तर सन्दीप लामिछानेले यदि दुर्भाग्यवश नेपाली क्रिकेट टिममा खेल्न पाएनन् भने नेपालको लागि सबैभन्दा ठूलो कुरा हुनेछ, किनभने चाहिँ सन्दीप लामिछाने नेपाली क्रिकेट टिमको बलिङमा सबैभन्दा राम्रो महत्त्वपूर्ण भूमिका खेल्न। त्यस्तै नेपाली क्रिकेट टिमको बलिङको लाइनअप जुन छ त्यसको जिम्मेवारी चाहिँ अहिले प्रतीश जीसी, सोमपाल कामी, दिपेन्द्र सिंह ऐरी खेलाडीहरूमाथि आएर अड्किन्छ। यसरी चाहिँ यदि नेपाली क्रिकेट टिमले बलिङमा धेरै ध्यान दिएन भने चाहिँ नेपालले सुपर 8मा क्वालिफाई गर्न धेरै नै समस्या भोग्नु परेको हुनु देखिन्छ। यसरी चाहिँ नेपाली क्रिकेट टिमको सन्दीप लामिछानेले खेल्न पाएनन् भने यस्ता समस्याहरू फेस गर्नुपर्ने हुन्छ। दर्शकबिन, च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गरेर हामीसँग जोडिनुहोला।